र हिजो मैले चाहिँ एउटा भिडियो चाहिँ अपलोड गरेको थिएँ, जसमा मैले चाहिँ तपाईहरुलाई कक्षा 12 को अस्मिता पब्लिकेसनको अकाउन्टको चाहिँ मैले तपाईहरुलाई यो कम्प्लिट चाहिँ म्यानुअल चाहिँ दिएको थियो। त्यो भिडियो चाहिँ तपाईहरुले चाहिँ हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ। र आज पनि मैले तपाईहरुको लागि चाहिँ यो यस्तै खालको मैले एउटा नयाँ भिडियो चाहिँ बनाउने चाहिँ प्रयास गरेको छु। र यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ इङ्ग्लिस, नेपाली र सामाजिक तथा अर्थशास्त्रको चाहिँ यो जुन अस्मिता पब्लिकेसनको जुन क्वेसन ब्याङ्कको जुन छ नि हो त्यसको चाहिँ पिडिएफ चाहिँ दिन गइराखेको छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न चाहिँ नभुल्नुहोला। र लागो आजको भिडियोलाई सुरु गरौँ। र यो चाहिँ मैले वर्ल्ड is गोल्डबाट चाहिँ पिडिएफ चाहिँ बनाएको छु र तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ इकोनोमिक्स र दोस्रो इङ्ग्लिस र तेस्रोमा चाहिँ यो नेपाली र लास्टमा चाहिँ हाम्रो यो सोसल रहेको छ। र अब तपाईहरुले भन्नुहुन्छ यो कम्प्युटरको चाहिँ कहाँ छ त, कम्प्युटरको पनि म दिन्छु र एकाउन्टको त मैले दिइ नै सकेको छु। र यो अब मैले चाहिँ यो भिडियोमा चारवटालाई चाहिँ कभर गर्छु र अरू भिडियोमा हुन्छ भने म तपाईहरुलाई चाहिँ यो कम्प्युटर साइन्सको पनि दिनेछु, त्यसको पनि कम्प्लिट पिडिएफ चाहिँ म चाहिँ ल्याउने चाहिँ प्रयास चाहिँ गर्छु। सो यहाँ हेर्न सक्नुहुन्छ, पहिलोमा यो मैले इकोनोमिक्सको चाहिँ पिडिएफलाई चाहिँ ओपन गरेँ। यसलाई म चाहिँ के गर्छु त डिस्क्रिप्सनमा हालिदिन्छु कि त्यहाँबाट तपाईहरुले चाहिँ सजिलो चाहिँ डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले अघिल्लो भिडियोमा पनि त्यही गरेको थिएँ, जति पनि यो एकाउन्टको चाहिँ म्यानुअलको जुन छ नि च्याप्टर वाइज 18वटा च्याप्टरको जुन पाठहरू थियो त्यसको चाहिँ मैले पुरै पिडिएफलाई चाहिँ मैले लिङ्कमा हालिदिएको थिएँ र यसलाई पनि म त्यही गर्छु, त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र 12 क्लासको पनि मैले चाहिँ थुप्रै भिडियोहरू चाहिँ बनाउँदै गइराखेको छु, त्यो पनि तपाईहरुले चाहिँ नछुटाउनु होला। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्पेसिफिकेसन ग्रिड चाहिँ रहेको छ क्या, विशिष्टीकरण तालिका चाहिँ रहेको छ। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ इङ्ग्लिस र नेपाली दुवै मिडियममा चाहिँ यहाँ क्वेसन चाहिँ रहेको छ, जुन चाहिँ च्याप्टर बेस्ड क्वेसन चाहिँ रहेको छ क्या, भन्नाले च्याप्टर वाइज तपाईहरुले चाहिँ कतिवटा चाहिँ च्याप्टर चाहिँ पढिसक्नुहुन्छ त्यसको आधारमा के। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो एक नम्बर जुन छ नि basic concept of economics and allocation of resources, यो चाहिँ पहिलो च्याप्टरको चाहिँ यहाँ क्वेसन छ। जस्तै हल्का म जुम गर्छु, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ त्यहाँ तपाईहरुले चाहिँ फर्स्टमा हेर्न सक्नुहुन्छ, यहाँ तल लेखेको छ भेरी सर्ट एन्सर क्वेसन, जुन चाहिँ 1 मार्क्समा चाहिँ सोध्ने गर्दछ। र 2080 को जुन छ नि हो सेटमा चाहिँ यता हेर्नुहोस् त तपाईहरुलाई यहाँ के सोधेको, what is socialist economy, समाजवादी अर्थतन्त्र भनेको के हो। यो चाहिँ जुन हेर्न सक्नुहुन्छ नि यो basic concept of economics and allocation of resources च्याप्टरबाट चाहिँ यो दिएको छ। र यहाँ चाहिँ यस्तै क्वेसनहरू रहेको छ र यो क्वेसनहरू चाहिँ कुन कुन डेटमा चाहिँ सोधिएको छ त्यो पनि यहाँ रहेको छ। र यसरी गरी यो भेरी सर्ट, त्यसपछि सर्ट, त्यसपछि लङ एन्सर खालको चाहिँ उत्तरहरू पनि यसमा समावेश चाहिँ गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। र यसलाई चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गरे पश्चात अहिले चाहिँ तपाईहरुले चाहिँ यसलाई नकिन्दा पनि हुन्छ कि पछि गएर पनि तपाईहरुले चाहिँ किन्न सक्नुहुन्छ। तबसम्म यहीबाट नै प्र्याक्टिस चाहिँ गर्नुहोला। कतिपयले किन्ने पनि गर्छ हो कि किन्दा पनि राम्रै हुन्छ कि, तर जसले चाहिँ किन्न चाहँदैन त्यसको लागि पनि यो राम्रै छ। यहाँबाट पनि हेरेर चाहिँ तपाईहरुले चाहिँ यसको प्र्याक्टिस चाहिँ गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ पुरै यो च्याप्टर वाइज रहेको छ। जस्तै यो च्याप्टर 5 मा रहेको छ नि price determination of factors of production, प्रोडक्सनको बारेमा चाहिँ यहाँ छ यो 5 च्याप्टरमा। अब 6 च्याप्टरमा यसरी गर्दै गर्दै हाम्रो जतिवटा च्याप्टर छ नि त्यो चाहिँ पुरै यसमा चाहिँ दिएको छ कि।
यसरी चाहिँ यति चाहिँ दिएको छ। तपाईहरुले चाहिँ च्याप्टर पनि पढ्दै गर्नुहोला र मेरो चाहिँ सुझाव चाहिँ यही रहन्छ कि तपाईहरुले के गर्नुहोला, सबभन्दा पहिला यो जुन चाहिँ फर्स्ट च्याप्टरदेखि नै स्टार्ट गर्दा तपाईहरुले चाहिँ फर्स्ट च्याप्टरको पुरै नोट्सहरू बनाउनु, एक्सर्साइजहरू गर्नु, त्यसपछि यो च्याप्टरबाट के कस्ता खालका चाहिँ प्रश्नहरू सोधिन्छन् अथवा सोध्न सक्छन् परीक्षामा, हो त्यो अनुसारै च्याप्टर वाइज चाहिँ तपाईहरुले चाहिँ यो प्रश्नोत्तरहरूको पनि तयारी गर्दै गर्नुहोला। यो च्याप्टर पढिसकेपछि मात्र अहिले गरिहाल्नुभयो भने त अलि अप्ठ्यारो छ। यो च्याप्टर पढ्दै जानु र यसको नोटहरू पनि बनाउनु, एक्सर्साइज गर्नु, त्यसपछि तपाईहरुले चाहिँ योबाट चाहिँ प्र्याक्टिस गर्दा झन् यो प्रभावकारी हुनेछ। त्यस्तै म अब अर्को जुन पिडिएफ रहेको छ जुन चाहिँ इङ्ग्लिसको रहेको छ क्या, इङ्ग्लिसको अब इङ्ग्लिसको हेर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ अब कुन च्याप्टरबाट कति सोध्ने हो त्यो दिएको छ पुरै, जस्तै यहाँ पनि दिएको छ तपाईहरुलाई। अब यहाँ हेर्न सक्नुहुन्छ नि ग्रामरबाट कति मार्क्स सोध्ने छ, 10 मार्क्स सोध्ने छ। अब कुन कुन च्याप्टर छ त्यो चाहिँ तपाईहरुले चाहिँ यहाँ तल चाहिँ मेन्सन गरिएको छ। यो तपाईहरुले चाहिँ पुरै हेर्न सक्नुहुन्छ कुन च्याप्टरबाट कति मार्क आउने हो। जस्तै यहाँ छ नि test specification chart for external evaluation जुन छ नि रिडिङमा 35 मार्क्सको छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ पुरै डिटेलमा चाहिँ व्याख्या चाहिँ गर्न दिएको छ। तपाईहरुले पहिला यसलाई पढ्नुहोला। अब यहाँ हेर्नुहुन्छ नि possible text types of part, यता त्यो इन्टरभ्युज, त्यसपछि बुक अथवा फिल्म रिभ्युज, यस्ता खालका प्रश्नहरू सोधिन्छ नि। यहाँ पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। यो त पुरै यो च्याप्टरहरूको नाम छ कि अब कुन कुन च्याप्टर चाहिँ पर्छ त्यसमा त्यो अनुसार चाहिँ यसमा दिएको छ। अब यहाँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यो पनि च्याप्टर बेस्ड क्वेसन हो कि च्याप्टर अनुसार। अब जस्तो च्याप्टर तपाईहरुले पहिलो च्याप्टर पढिहाल्नुभयो भने पहिलो च्याप्टर अनुसार चाहिँ दिएको छ। च्याप्टर बेस्ड क्वेसन भन्छ के यसलाई, यो जुन चाहिँ च्याप्टरमा आधारित रहन्छ कि च्याप्टरै वाइज। र यसलाई पनि प्र्याक्टिस गर्दै जानु होला कि च्याप्टर वाइज छ यसमा, त च्याप्टर अनुसार नै तपाईहरुले चाहिँ तयारी गर्नुहोला। ग्रामर पनि मेन हो, ग्रामरको पनि तयारी गर्नुहोला। र यो मोडल क्वेसन पनि दिएको छ तपाईहरुलाई, मोडल क्वेसनको पनि छ नि यो मोडल क्वेसन जुन चाहिँ 2079 को रहेको छ र यो 2078 यसै यसमा पनि चाहिँ थुप्रै रहेको छ हो। त यो चाहिँ पुरै एचडीमा पिडिएफ चाहिँ रहेको छ, तपाईहरुले चाहिँ यसलाई पनि पढ्दै गर्नुहोला। र अब म चाहिँ तपाईहरुलाई चाहिँ यो नेपालीको, जो नेपालीको पनि छ नि यो पनि हेर्नुहोस् त, नेपालीको पनि तपाईहरुले चाहिँ यहाँ स्पेसिफिकेसन ग्रेड यो विशिष्टीकरण तालिका चाहिँ यहाँ चाहिँ दिएको छ। यसो पनि चाहिँ तपाईहरुले चाहिँ यो च्याप्टर वाइज नै तयारी गर्दै गर्नुहोला। अब यसमा पनि थुप्रै खालका क्वेसनहरू दिएको छ, कुन नम्बरमा कति नम्बरको क्वेसन पर्छ त्यो पनि यसमा चाहिँ दिएको नै छ। जस्तै यहाँ 40 नम्बरमा पनि पर्दैछ त त्यो व्याख्या कविता यहाँ चाहिँ तल लेखेको छ नि कस्ता कस्ता खालका पर्छ। जस्तै यहाँ ख नम्बरमा हेर्न सक्नुहुन्छ के पर्छ त कथाहरू। त्यसपछि यहाँ यो साइडमा हेर्न सक्नुहुन्छ रिपोर्ताजको बारेमा पनि दिएको छ, थुप्रै चाहिँ दिएको छ कि यसलाई हेर्नु होला। अब र यसमा तपाईहरुलाई चाहिँ एउटा त्यो जुन उत्तर हुन्छ नि त्यो उत्तर पनि गरिदिएको छ कि अब मोडल अनुसार चाहिँ जुन छ नि, जस्तै एक नम्बरमा के छ त अक्षर संरचनाको पहिचान चाहिँ गर्दा चाहिँ हामीले कस्तो फर्मेटमा चाहिँ लेख्दा चाहिँ राम्रो मार्क आउँछ त, यसमा चाहिँ तपाईहरुलाई चाहिँ यहाँ सल्युसन पनि गरिदिएको छ कि। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अक्षर संरचनाको पहिचान जुन छ नि त्यहाँ शब्द कुन छ त वातावरण, लाभ र नेपाली छ नि त यसमा अक्षर संरचना चाहिँ यसको के हुन्छ त, त्यो अक्षर सङ्ख्या कति हो त्यो पनि भनिदिएको छ कि। त्यस्ता खालका क्वेसनहरू हेर्नु तपाईहरुको। 2 नम्बरमा वर्ण विन्यास सम्बन्धी आउँछ र 3 नम्बरमा शब्द भण्डार र 4 नम्बरमा शब्द स्रोत, यस्ता खालका क्वेसनहरू चाहिँ यसमा समावेश चाहिँ गरिएको छ। यसमा सल्युसन पनि चाहिँ तपाईहरुलाई चाहिँ गरिदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट सल्युसन छ कि यो मोडल क्वेसनको छ, यो सल्युसन नै गरिदिएको छ। यसलाई पनि तपाईहरुले चाहिँ प्र्याक्टिस गरिहाल्नु होला कि परीक्षामा हामीले चाहिँ कसरी चाहिँ कुन प्रश्नको उत्तर कसरी चाहिँ लेख्दा चाहिँ राम्रो मार्क आउँछ त्यसको आधारमा चाहिँ यहाँ चाहिँ लेखिदिएको छ। तपाईँहरूले चाहिँ यसलाई पनि नछुटाउनु होला। र अब चाहिँ हाम्रो रह्यो लास्टको चाहिँ एउटा सामाजिकको पनि हेरि नै हालौँ। यो हाम्रो सामाजिकको रहेको छ। यसमा पनि विशेषीकरण तालिकाहरू दिएको छ। यो पनि के छ त च्याप्टर वाइज छ के, शीर्षकमा आधारित बनाएर च्याप्टर वाइज। जस्तै पहिलो च्याप्टर के छ त सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा छ नि, concept of social studies and life skill education जुन च्याप्टर छ त्यसको चाहिँ यो च्याप्टर वाइज चाहिँ दिएको छ। जस्तै एकाइ टूमा के पर्छ त त्यो अनुसार दिएको छ कि त्यो बाट कस्तो कस्तो कति मार्कको चाहिँ प्रश्नहरू सोध्न सक्छ त्यो पनि दिएको छ कि। हो, त्यसैले यसलाई चाहिँ पुरै मजाले पहिला विशिष्टीकरण तालिका बुझ्नु होला र तपाईँहरूले चाहिँ यसको एन्सर कसरी लेख्न सक्नुहुन्छ त्यो पनि दिएको छ, त्यो पनि हेरेर मजाले चाहिँ यसको प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोला। र अब यहाँ हेर्नु सक्नुहुन्छ पुरै यो पनि सल्युसन छ। र ल यसरी चाहिँ हाम्रो यो सक्छ। र हस्त साथीहरू, यो चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ र यो पिडिएफहरू चाहिँ डाउनलोड गर्दा कुनै चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्छ भने तपाईँहरूले चाहिँ यो भिडियोको तल कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई चाहिँ गर्ने प्रयास चाहिँ गर्नेछु। र भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यस्तै खालका भिडियोहरू म बनाउने प्रयास चाहिँ गर्नेछु। हस्त भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।